को चिन्नुपर्छ पर्दैन।
नखिच्यो, नखिच्यो, छोडिदेऊ, छोडिदेऊ, नखिचिनु त कसैले नखिच्यो।
प्रधानमन्त्री नियुक्त गर्ने आफ्नो मान्छेहरू र अरू अरू जति तिनवटा लिडरहरू नेताहरू थिए तिनीहरूको पनि प्रेस विज्ञप्तिहरू आइसकेको अवस्था छ।
हो,
यो समयमा सबै युवाहरूको सोच के हो भन्दाखेरि जो युवा चाहिँ कुनै पनि पार्टीमा इन्भल्भ नभएको र जो विशुद्ध, यस विशुद्ध, जस्तै हर्क साम्पाङ आए पनि भयो, गोपी हमाल आए पनि भयो, बालेन शाह आए पनि भयो, सागर ढकाल आए पनि भयो, निकोलस भुसाल आए पनि भयो, ती सबै युवाहरू होइन गर्न सक्दैन रे, राजनीति एक्सपिरियन्स छैन रे, किन चाहियो एक्सपिरियन्स?
विशुद्ध हो, विशुद्ध भन्नुपर्छ।
त्यहाँ हामी के सपोर्ट गर्न छैन त? जेनजीको युवाहरू सपोर्ट गर्न छैन त?
हामी तयार छौँ।
को सिकेर आएको हुन्छ पेटबाट राजनीति?
हो,
सबैजना अहिलेको परिस्थितिमा सबैजना मिलेर साथ दिने हो, एकजनालाई अगाडि बढाउने हो, अगाडि देशलाई।
राजनीति गर्ने पनि होइन, देशमा काम गर्ने हो के,
ये एक्ज्याक्टली राजनीति गर्नु पर्दैन, राजनीति
काम गर्ने, काम
काम गर्ने हो के, काम गर्ने हो, काम
गर्नु पर्दैन, यो देशमा काम गरेर देखाउने समय आएको छ।
काम गर्ने हो, हामी
गरिदियोस्,
यो
काम गरेर आउने हो। ल,
यस्तो गर्ने है भनेर भिजन देखाइदियोस् के।
प्लेटफर्म बनेको छ। त्यही भएर म सबैलाई के भन्न चाहन्छु भने सबै युवाहरूलाई तपाईँहरूलाई सबैले उकास्ने प्रयास गरिरहेको छ अहिले यो अवस्थामा।
भिजन चाहियो राजनीति हामीलाई। राजनीति जानेको मान्छे चाहिन्छ भन्ने छैन नि यार, देशमा यो काम गर्ने हो, यस्तो काम
त्यही भएर यस राजनीति जानेको हुनुपर्छ रे, के को राजनीति जानेको हुनुपर्छ?
के चाहियो त राजनीति?
गर्ने भन्ने देखाइदियोस्।
हामीले नयाँ रिक्रुट हुँदाखेरि हामीले सबै सिकेका हुन्छौँ त? हामी प्रोसेसमा जाँदै गर्दाखेरि सिक्ने कुरा हो र यो देश बन्छ। विशुद्ध मान्छे आउनु पर्यो र जेनजीहरूको यो युवाहरूको जे सोच छ, 20 जना युवाहरूले जुन योगदान दिएको छ, बलिदान दिएको छ, त्यो खेर जानु हुँदैन। त्यो मुद्दालाई चाहिँ हाइजेक गर्नु भएन कसैले है। त्यो सबै त्यो कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट हो र यो कुरालाई चाहिँ नेसनले पनि एड्रेस गर्छ, यो कुरालाई चाहिँ युथले पनि एड्रेस गर्छ। सबैजनाले चाहिँ यो कुरामा हामी अगाडि बढेर साथ दिनेवाला छौँ। यो 10 जनाको कुरा सुनेर यसले यो भने, यसले यो भने, सबैजनाको कुरा सुन्ने होइन। अहिले माइन्ड एकीकृत पारेर हाम्रो मुद्दा के को लागि थियो, हामी के को लागि लडेका थियौँ, हामी सडकमा के को लागि उत्रेका थियौँ, त्यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। यो कुरालाई एड्रेस गरेर जेनजी दाजुभाइ जति छन् हाम्रो ज्यान फालेको छ त्यो सबैलाई एड्रेस गरेर तिनीहरू खुसी पार्ने गरी, यो सम्पूर्ण नेपाली जनता खुसी पार्ने गरी हामी लड्नुपर्छ, अगाडि बढ्नुपर्छ। त्यही भन्न चाहन्छु। Thank you. त्यही भन्न चाहन्छु।
मैले राजा उठाएको छु, मैले अहिले बोलिसकेँ त न्युट्रल
कुरा चाहिँ मान्यता गर्नुपर्छ र जो चाहिँ युवाहरूमा चाहिँ नेतृत्व गर्ने, लिड गर्ने क्षमता राख्छ, सागर ढकाल जस्तो मान्छे, सोन शर्मा जस्तो मान्छे, निकोलस भुसाल जस्तो मान्छे होइन, हर्क साम्पाङ आए पनि हुन्छ, बालेन शाह स्टेप आउट गरिसक्यो, नत्र सबैभन्दा पहिलो चोइस भनेको जेनजीको हामी सबै युवाको चाहिँ यो देशकै सबै युवाको चाहिँ चोइस चाहिँ बालेन शाह थियो र स्टेप डाउन गरिसकेपछि अब चाहिँ अर्को नेक्स्ट स्टेपमा चाहिँ हामीले सागर ढकाल जस्तो व्यक्तिलाई चाहिँ अगाडि बढाउनुपर्छ। किन भन्नुपर्दाखेरि Sagar Dhakal is a well experience, पढाइको सेक्टरमा सबै सेक्टरमा चाहिँ अगाडि बढेको मान्छे हो, एकदमै डाउन टु अर्थ भएको मान्छे हो। त्यही भएर Sagar Dhakal is one of the best person.
अनि सागरको यो जेनजी आन्दोलनमा योगदान चाहिँ के छ नि?
योगदान दिएछ, योगदान कसको छ त?
कस्तो कस्तो होइन, योगदान चाहिँ के भयो?
होइन, योगदान कसको छ त भन्नु न। ल, दुर्गा प्रसाईको योगदान छ त?
होइन, योगदान त होला नि त आन्दोलनमा। छैन,
दुर्गा प्रसाईको योगदान छ? भित्र किन गइरहेछ?
स्वीकार राखौँ हामीले।
भित्र किन गइरहेछ त?
सेनाले सेना सागर ढकालको योगदान के?
सागर ढकाललाई किन? ठिक छ, सागर ढकाल यहाँ थिएन, काठमाडौँमा थिएन सागर ढकाल, होइन?
कहीँ पनि थिएन, कहीँ पनि थिएन।
सागर ढकाल
बालेन हुने अनि उसले रोजेको चाहिँ।
प्लेटफर्म हामीले क्रिएट गऱ्यौँ होइन, सागर ढकाल आउनु पर्छ।
होइन, तर मेरो स्वीकार्य के भयो भने यो देश कसले बनाउँछ त? यो देश नेपाल र नेपाली बन्ने को त? तपाईँ हामी हौँ। आज हरेक नेपालीले आज 78 दिन मैले जेल भोग्दाखेरि मेरो आमा र मेरो छोरछोरीहरू कति रुए होला, र आज मेरो बालबालिका मर्दाखेरि मेरो आँसु अझै पनि सेलाएको छैन। त्यसो भएर मैले हरेक नेपालीलाई, हरेक युवालाई, हरेक स्कुल पढ्ने बच्चा बालबालिकाहरूलाई पनि मेरो के आह्वान छ भने तपाईँहरूको योगदान छ। हिजोको इतिहास हेरौँ, आजको इतिहास हेरौँ। आज करिब करिब 8 घन्टामा नेपाल तसनस भएको छ। 8 घन्टामा खबरदार गणतन्त्र सङ्घीयता त पूर्ण रूपमा खारिज हुनुपर्छ भन्ने छु एउटा कुरो।
अब चाहिँ हामीसँग धेरै टाइम छैन, धेरै टाइम छैन, धेरै टाइम छैन।
अब हामीसँग धेरै टाइम छैन। हामीले एउटै कुरा के भन्छौँ भने यो जेनजीले चलाएको मुद्दालाई साथ सहयोग सपोर्ट जे पनि छ, हामी जति बेला आवश्यक पर्छ भने जेनजीसँग बसेर हामी हतियार पनि बोक्न तयार छ भनेर निक्लिने त।
विदेशीको हस्तक्षेप भइसकेको।
यस्तो नेतृत्व छानुन्। मैले अघि पनि भनिसकेको छु कि हजारौँ वर्षसम्म हाम्रा भावी सन्ततिहरूले फेरि सडकमा निस्किएर ज्यान गुमाउनु नपरोस्, त्यस्तो नेतृत्व छानिदिउँ, त्यस्तो नेतृत्व रोजिदिउँ र त्यही नेतृत्वले आगामी हामी लगायत हाम्रा पिँढीहरूको भविष्यलाई सुधार्नको लागि एउटा भनौँ न सही दिशानिर्देश गर्न सकोस्। हिजो 2007 सालदेखि नेपालमा भारतीयहरूको दबदबा छ, त्यो दबदबालाई अन्त्य गरेर जो लम्पसार पर्दैन र प्रत्यक्ष रूपमा सम्बन्ध राख्दैन त्यस्तो व्यक्तिहरूलाई अब युवाहरूले छान्नुपर्छ। म सम्पूर्ण जेनजीहरूको पक्षमा छु, ओरिजिनल जेनजीको पक्षमा छु। यहाँ नक्कली जेनजीहरू पनि छन् भन्ने सुन्नमा आएको छ, उनीहरूबाट पनि हामीले जोगिनुपर्छ, घुसपेट हुनसक्छ। किनभने अब घुसपेटीहरूले यो देश फेरि पनि एउटा चाहिँ नि भनौँ न दर्दनाक अवस्थातिर धकेल्ने कोसिस गरे भने हाम्रो देश कहिले पनि उठ्न सक्दैन। त्यो कारणले सबैलाई सचेत रहन अनुरोध।
यहाँ त तपाईँको म पनि जेनजी, ऊ पनि जेनजी, त्यो पनि जेनजी भनेर आइरहेका छन् क्या। तर तपाईँको निष्कर्ष के हो भन्ने कुराहरू अहिलेसम्म पत्ता लागेको छैन, तर भारतीले पेलेको पेलै छ भने
मैले भन्न खोजेको के हो भने जेनजी एउटा पुस्ता होला, तर हामी नेपाली हौँ, त्यो कुरा भुल्नु हुँदैन। जेनजी एउटा पुस्ता होला, हामी नेपाली हौँ, हामी नेपाली भएर बाँच्नुपर्छ।
हेर्न भित्र कुरो के छ, यहाँ बाहिर कुरो के छ, यहाँ त जात्रा।
हाम्रा पुस्तौँ पुस्ताले यही देशमा नेपाली शानका साथमा फेरि त्यो पुरानो शान गोर्खाली भयो भनेर बाँच्न पाउने वातावरण हामीले तयार गर्नुपर्छ। त्यसको लागि हामी सबैले आफ्नो ठाउँबाट सही मान्छेलाई चुन्नमा सरकारलाई दबाब दिउँ र चाहिँ नि नेपाल आर्मीलाई पनि दबाब दिउँ।
त्यसमा तपाईँको सक्षम नेतृत्व गर्न सक्ने क्षमता भएको मान्छे को देख्नु भएको छ तपाईँले?
त्यो जनताले छान्लान्, मैले देखेकाले हुँदैन। हामी सबैले बसेर सरसल्लाह गर्ने कुरा हो त्यो। मेरो विचारमा स्वतन्त्र निष्कलङ्क व्यक्ति चाहिन्छ।
सरसल्लाह मात्रै धेरै भयो क्या,
मेरो विचारमा स्वतन्त्र निष्कलङ्क र युवा चाहिन्छ। मलाई जहाँसम्म लाग्छ 60 वर्षको मान्छेलाई फेरि ल्याइयो भने यो आन्दोलन बेकार हो।
सरसल्लाह मात्रै धेरै भयो क्या। अब यत्रो दिन भइसक्यो होइन, सरसल्लाह मात्रै भनेको छ, घुसपेट मात्रै भइरहेको छ, तर तपाईँको निष्कर्ष के हो भन्ने कुरा थाहै छैन।
त्यो निष्कर्ष निकाल्नको लागि नै हामी यहाँ उपस्थित भयो। आशा छ आजको कार्यक्रमबाट, आजको यस छलफलबाट हामी यहीँ बाहिर भएका युवाहरूले नै निष्कर्ष निकाल्नेछौँ र परिआएको खण्डमा हामी चाहिँ नि त्यो निष्कर्षलाई माथिसम्म पुर्याउने कोसिस पनि गर्नेछौँ।
तपाईँको भारतीय मिडियाहरू यहाँ आएर यसरी तपाईँको समाचार सङ्कलन गरिरहेको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ विशेष गरी तपाईँको?
उहाँहरूलाई हामी नेपालीहरू देखिहाल्नुभयो होला, इतिहासमा पहिलोपटक 2 दिनमा सत्ता पल्टाउन सक्ने क्षमता भएका हामी नेपालीहरू हौँ। उनीहरूको 14 वर्षको जनआन्दोलनको दम्ब हाम्रा युवाहरूले 2 दिनमा खरानी बनाइदिएका छन् र यदि भारतले फेरि पनि यसरी नै हामीमाथि सङ्कुचित दृष्टि पार्छ भने हामी भारतको दबदबालाई पनि केही दिन वा केही क्षणमा नष्ट गर्न तयार हौँ।
अब तपाईँको विशेष गरी भारतका नेपाली सेना, हाम्रो नेपाली सेना त छँदैछ, तर भारतीय सेना अथवा त्यहाँको प्रहरी प्रशासनले के भनेको छ भने हामी नेपालमा जतिखेर पनि जान तयार छौँ, जतिखेर पनि यस्तै भइरहेको पनि जान, उनीहरू आउन रेडी भएर बसिरहेका छन्।
हामी नेपाली छँदैछौँ नि, हामी युवाहरूले सुरक्षा दिन्छौँ हाम्रो देशलाई। हामीलाई कसैको पनि आवश्यकता छैन। हामी युवाहरू नै सीमामा खटिनु पर्ने हो कि या चोक चोकमा निक्लिनु पर्ने हो? जेनजीहरूले, युवाहरूले अथवा यो देशको नागरिकहरूले सुरक्षा दिन्छन्। त्यसको लागि कुनै भारतीय अमेरिकन सेना हामीलाई चाहिँदैन। यो सरासर घुसपेट हो। यो घुसपेट हामी स्वीकार्दै स्वीकार्दैनौँ।
यस्तो छ अहिले जेनजीहरूको आन्दोलनको पछिल्लो अवस्था। यतिखेर सुन्धारामा छौँ। सुन्धारामा रहेको यो जेनजीहरूको टोली कसलाई बनाउने, को बन्ने भनेर आफू आफै झगडा गरिरहेका छन्। यसले चाहिँ देशलाई निकास दिन्छ भन्ने आश गर्न सकिँदैन। सबैलाई आफ्नो नेता चाहिएको छ, कसैलाई गोपी हमाल चाहिएको छ, कसैलाई हर्क साम्पाङ चाहिएको छ। यहाँ चाहिँ।
यस्तो छ अहिले जेनजीहरूको आन्दोलनको पछिल्लो अवस्था। यतिखेर सुन्धारामा छौँ। सुन्धारामा रहेको यो जेनजीहरूको टोली कसलाई बनाउने, को बन्ने भनेर आफू आफै झगडा गरिरहेका छन्। यसले चाहिँ देशलाई निकास दिन्छ भन्ने आश गर्न सकिँदैन। सबैलाई आफ्नो नेता चाहिएको छ, कसैलाई गोपी हमाल चाहिएको छ, कसैलाई हर्क साम्पाङ चाहिएको छ। यहाँ चाहिँ